नमस्कार यहाँहरू सबैलाई। समयको व्यवस्थापन र सबैतिर जानुपर्ने र म आफै पनि एउटा उम्मेदवार भएको कारणले यो चुनावी चटारोलाई यहाँहरूले अवश्य पनि बुझ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा तपाईँहरूलाई भन्नु पर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको भविष्यमा पार्टी निर्माण भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गर्ने भेलाको साइज चाहिँ हाम्रो परिकल्पना यति हो। आजको जमानामा डिजिटल युगमा हामीले धेरै फिजिकल मान्छेहरूलाई जम्मा गराएर शक्ति प्रदर्शनहरू गराएर गर्ने त्यो परिपाटीलाई काहीँ न काहीँबाट चिर्नुपर्छ भनेर हामीले एउटा अवधारणा बनाएका छौँ। यो त समय व्यवस्थापनका कारणले गर्दाखेरि हामीले समय चेन्ज गर्नुपर्ने, बाटो पर्दाखेरि गर्नुपर्ने कारणले गर्दाखेरि हामी यसरी भेला भएका छौँ। तर राजनीतिक भेलाहरू हुनुपर्ने यति नै हो। अन्य सबै चिजहरू विभिन्न माध्यमबाट हिजो शताब्दीौँ अगाडि राजनीतिक दलको परिकल्पना गर्दाखेरि त्यतिखेर मानिस मानिसबीच संचारको समस्या थियो। त्यसकारणले चोकमा, सार्वजनिक ठाउँमा, सभाहरूमा भएभरका मान्छेहरूलाई महिनौसम्म खबर गरेर जम्मा हुने चलन थियो। आज एउटा सूचना पर्याप्त छ र त्यो सूचना मात्र पर्याप्त छैन, जुन माध्यमबाट सूचना जान्छ त्यही माध्यमबाट आफ्ना कुरा, आफ्ना एजेन्डाहरू राख्नुपर्ने हुन्छ। हामी पार्टी निर्माणको क्रममा छौँ, पार्टीका समितिहरू निर्माण गर्ने अभियानमा छौँ। पार्टीका सबै तहको निर्माण गरिसकेपछि हामीले परिकल्पना गरेको भेला यति नै हो। सम्भवतः हामी मान्छे तोकेर हाम्रा नेताहरूलाई भन्ने छौँ कि यतिजना मान्छेलाई पहिल्यै रजिस्टर गराएर मात्र भेला गराउन सक्नुहुन्छ, त्योभन्दा पछाडि एकजना पनि गराउन पाउनुहुन्न भन्ने अवधारणा लिएर जाने परिकल्पना हामी गरिरहेका छौँ। किनभने हामी शक्ति प्रदर्शनमा यति लाग्यौँ, यति लाग्यौँ, हामीले यति धेरै शक्ति प्रदर्शनहरू गऱ्यौँ कि शक्ति प्रदर्शन गर्दा गर्दा हामीले विवेक प्रदर्शन गर्नै बिर्स्यौँ। प्रदर्शन गर्नुपर्ने त विवेक रहेछ। अब केलाई शक्ति भन्ने? हजारौँ हजार मान्छेहरूको हामीले पनि त्यस्ता कार्यक्रम गरेका छौँ। मान्छेहरूको भिडको पनि एउटा त्यसलाई शक्ति भन्ने हो भने आज कुनै पनि राजनीतिक दलले गरेका कुनै पनि कार्यक्रममा मान्छेको कमी देखिँदैन, तालीको कमी देखिँदैन, जिन्दाबादहरूको कमी देखिँदैन। कहाँनिर हामी चुक्यौँ त भन्दा सायद हामी शक्ति प्रदर्शनमा त धेरै गयौँ, विवेक प्रदर्शनमा काहीँ न काहीँ कतै न कतै हामीले केही न केही कमजोरी अवश्य गऱ्यौँ। यसलाई मध्यनजर राख्दै मैले आज यो विषयमा अलिकति यहाँहरूको ध्यान आकर्षण गराएँ। अब चुनावको अभियानमा हामी देशका 131 उम्मेदवारहरूका साथमा अगाडि बढिरहेका छौँ। ती उम्मेदवारहरू हामीले पार्टी गठन भएको 3-4 महिनाको अवधिमा अन्तर्क्रिया गरी, कुराकानी गरी तयार पारेका उम्मेदवारहरू हुन्। एउटा राजनीतिक दल सुरु भइसकेपछि त्यो दल एउटा चुनाव लक्षित हुँदैन र हुनु पनि हुँदैन। हामी यसपटकको चुनावमा एउटा लहर आएको छ, त्यो लहरमा एउटा दुईटा माछा मारिहाल्छौँ कि क्या हो भन्नका लागि होमिएर आएका होइनौँ। त्यो भ्रम कसैलाई पनि नपरोस्। हामी नेपालको राजनीतिको मूल सफा गरेर त्यो राजनीति आन्तरिक पार्टीका लोकतन्त्रलाई चुनौती दिने ढङ्गले अगाडि बढेर मूलभूत रूपमा मुलुकलाई टेवा दिने हिसाबले राजनीतिक यात्रामा होमिएका हौँ। राजनीतिका हिसाबले एउटा भाष्य सृजना भएको छ। राजनीति कस्ताले गर्ने, कति योगदान दिएकाले गर्ने, कहाँ कहाँ योगदान दिएकाले गर्ने एउटा भाष्य तयार भएको छ। राजनीतिक दलमा टिकट पाउनेहरूको पनि एउटा भाष्य तयार भएको छ। पार्टीलाई योगदान दिएको, पार्टीको लागि यो गरेको, पार्टीको लागि यति वर्ष गरेको, यति वर्ष गरेको, यति वर्ष जेलनेल गरेको एउटा भाष्य तयार भएको छ। ती सबै योग्यता र क्षमताहरू त हाम्रा लागि काम लागेन नि, लाग्यो त? मैले कसैले राजनीतिमा दिएको योगदानको अनादर गरे होइन। यो मुलुक बनाउँछु भनेर विभिन्न युद्ध, विभिन्न सङ्घर्ष, जेलमेल, त्यो उहाँहरूको त्याग, तपस्या, बलिदानको अनादर त मैले गरेकै छैन। मेरो प्रश्न यति मात्र हो कि त्यो त्याग, बलिदान र समर्पणले आज रिजल्ट दिँदाखेरि, आज जब हामीलाई उपलब्धि चाहिएको छ, जब हामीलाई नतिजा चाहिएको छ, नतिजामा हामी कहाँ चुक्यौँ त? हामी त आज विदेशमा आफ्ना युवाहरू सप्लाई गर्ने देशका रूपमा भयौँ। के त त्यो त्याग उपलब्धि सही भए तापनि हामीले लिएको बाटो, विकास र समृद्धिको बाटोमा हामी अगाडि बढ्न सक्यौँ त? हाम्रो प्रश्न यहीँनिर हो। हाम्रो उपस्थिति पनि यसैका लागि हो। यो मुलुकमा सिद्धान्तको कमी छैन। कुनै पनि राजनीतिक दलको दस्तावेज तपाईँ हेर्नुहोस्, त्यहाँ लेखिएको छ, राखिएको छ सिद्धान्त, यो देशलाई यो बनाउने, त्यो बनाउने, यहाँ बनाउने, त्यहाँ बनाउने लेखिएको छ। तिनको पनि मलाई परवाह छैन। कुनै राजनीतिक दलले आफ्ना एजेन्डाहरूमा के लेख्यो, हामी पनि के लेखौँला, मलाई त्यसमा पनि त्यति रुचि रहेन। मेरो रुचि अथवा हाम्रो पार्टीको रुचि के भने नेपालको संविधानले नेपाली नागरिकलाई लिखितम रूपमा बाचा गरेको छ नि। लिखितम रूपमा के भनिदिएको छ भने स्वास्थ्यको पहुँच धनी गरिब जोसुकै होस् उसको लागि स्वास्थ्यको पहुँच हुन्छ। जनताको स्वास्थ्यप्रति सरकार उत्तरदायी छ। शिक्षाका लागि सरकार छ, जिम्मेवार छ। मानवाधिकार, बाल अधिकार, महिलाहरूको अधिकार, सीमान्तकृत नागरिकहरू विभेद को अन्त्य हुनेछ, यी सबै चिजहरू त लेखेर लिखितम रूपमा भनिएको छ नि। बस हाम्रो ध्यान त्यहीँनिर छ। ती चिजहरू यदि नेपालको संविधानमा लिखितम रूपमा बाचा गरिएका चिजहरू हुनै नसक्ने बाचा लक्ष्यका रूपमा हामीले लक्ष्यका रूपमा राखेको भए त संविधानले पनि यति वर्षभित्र भनेर भन्थ्यो होला। त्यो लक्ष्यको रूपमा राखिएको पनि होइन, त्यो कुनै कार्यक्रम पनि होइन, त्यो आवश्यकता अनुसार राखिएको चिज हो। त्यो गर्नुपर्छ, गर्न सकिन्छ भनेर राखिएको, गर्नुपर्छ भनेर गर्नका लागि कसले गर्ने त? अब यी बाचै बाचाको हुलमा के अर्को एउटा दल खोलेर हामी फेरि नयाँ बाचाको ठेली तपाईँको हातमा थमाइदिउँ? आज राजनीतिक दलका दस्तावेजहरू, आज राजनीतिक दलले गरेका बाचाहरू तपाईँले पहिला पहिला त राख्नुभयो होला, अहिले त भेट्दा पनि भेटिँदैनन्, भेटिए पनि काहीँ धुलो लागेर बसेको अवस्था छ। घर गएर खोज्नु होला, तपाईँले हत्तपत्त भेट्नुहुन्न, भेटिए पनि धुलो लागेको अवस्थामा छ। अब त्यो बाचा धुलो लागेर बसेको बाचाको ठेलीमा हामी अर्को एउटा बाचाको दस्तावेज तपाईँको हातमा पठाइदिउँ अनि ती कागज निर्जीव अक्षरहरू बोल्नेछन्। हामी फेरि भन्नेछौँ कि जनतालाई स्वास्थ्य दिइनेछ, जनतालाई शिक्षा दिइनेछ, मानवाधिकारको प्रत्याभूति गरिनेछ, महिलाहरूलाई अधिकार दिइनेछ, सीमान्तकृत नागरिकहरूको लागि न्याय गरिनेछ, गरिबका लागि पनि न्याय। तिनै निर्जीव अक्षरहरूलाई कति टाँसेर राख्ने हामीले? एक्सन खोइ, कार्यान्वयन खोइ, बोलेको कुरा पुरा गर्नु पर्दैन र? म त सञ्चारकर्मबाट आएको, मैले त कसैलाई आरोप लाउँदा पनि केही कुरा भन्दा पनि प्रमाणसहित देखाएर आउनुपर्ने ब्याकग्राउन्डबाट आएको हुनाले हामी त दस्तावेजसहित बोलिसकेको कुरालाई पुरा गर्नुपर्छ भन्ने अवधारणासहित यो मैदानमा आएका हौँ। कोही थाहा छैन यसभन्दा अगाडि र अहिले पनि विद्यमान रहेका राजनीतिक दलले गरेको बाचा पुरा गर्नै नपर्ने हो कि, अथवा तपाईँहरू हामी सबैलाई ठिक छ त? कसैले केही चिज बोलिदियो तर आफूले बोलेको कुरा न्यूनतम पनि पुरा गरिदिएन, हामीलाई ठिक छ, हामी ठिक छौँ? मलाई लाग्दैन हामी ठिक छौँ। मलाई चाहिँ ठिक लागेन, मलाई चाहिँ यो कुरा ठिक छैन, म चाहिँ मान्दिनँ। तपाईँले मलाई केही चिज बाचा गर्नुभएको छ भने त्यो बाचा पुरा नहुनुको पुष्टि हुने कारण तपाईँले दिनुभयो भने ठिक छ, होइन भने मैले बोल्दै हिँड्दै जेसुकै होस् भनेर फेरि म हुल बाँधेर अर्को ठाउँमा गएर त्यही चिज झुटो बोलौँ। चुनावी सभामा मात्र होइन, सञ्चारकर्मी हुँदा आफूले बोलेका एक एक कुराको जवाफदेहिता यो जीवनभरि दिनुपर्छ भन्ने अठोटका साथ म राजनीतिको मैदानमा आएको हुँ र त्यस्तै साथीहरू जम्मा गर्ने क्रममा हामी चुनावी मैदानमा आएका छौँ। हाम्रा उम्मेदवारहरू तपाईँले वर्षौँदेखि चिनिरहनु भएका राजनीति गरिरहेका मान्छेहरू छैनन्। केही उम्मेदवारहरू छन् जो आफ्नो दलभित्र सङ्घर्ष गरेर विभिन्न कारणले हामीसँग यो यात्रामा जोडिनु भएको छ। तर हाम्रा अधिकांश उम्मेदवारहरू फरक पृष्ठभूमिका छन्। उनीहरू आफ्नो पेसा व्यवसायमा आफ्नो काम इमान्दारीपूर्वक गरेर प्रमाणित गरेर आएका मानिसहरू हुन्। यी मानिसहरू किन राजनीतिमा आउनु पर्यो भने राजनीतिको मूल सफा गर्नको निमित्त अब हामीले एउटा आन्दोलन छेड्नै पर्ने हुन्छ, एउटा विद्रोह छेड्नै पर्ने हुन्छ। अघिल्लो पुस्ताले गरेको विद्रोहमा रगतका छिटाहरू बगे, आज पनि हाम्रा कान्लाहरूमा ती देख्न सकिन्छन्। तर अबको पुस्ताले रगत बगाउनु पर्ने छैन। अघिल्ला पुस्ताहरूले विभिन्न आन्दोलनमा विभिन्न नेताहरूले नेतृत्व गर्नुभएको आन्दोलनमा यो देशले पर्याप्त आवश्यक पनि नभएका कैयौँ ठाउँमा रगत बगाइसकेको छ। अब त पसिनाको युग हो, अब पसिना बगाउनु पर्ने हुन्छ। त्यो पसिना पनि विदेशी भूमिमा होइन, आफ्नै देशमा। तर त्यो पसिना बगाउँछु भन्दाखेरि त्यो पसिना बगाउने वातावरण त यो देशमा बनाउनु पर्ला नि। गरी खाउँ, गरी खान पाऊँ भनेर नागरिकले भनिरहँदा के हामीले गरी खान पाउने देश बनाउन सक्दैनौँ र? सायद ठगी खानेहरूको चङ्गुलमा मुलुक पर्यो कि भन्ने लागेर हामी यो मैदानमा आएका छौँ र हाम्रा उम्मेदवारहरू पृथक छन्, फरक छन्। तपाईँले देखिएका अथवा तपाईँले देख्नुभएका, भेट्नुभएका अथवा नेता भनेको यस्तो हुनुपर्छ भनेर एउटा चाहिँ नि हामीले बनाएको छौँ, एउटा इमेज हाम्रो मगजमा बनाएका छौँ। त्यस्ता किसिमका उम्मेदवारहरू हामीसँग छैनन्, क्षमा गर्नुहोला। तर हामीसँग इमान्दार मान्छेहरू छन्। विभिन्न क्षेत्र, पेसा र व्यवसायमा काम गर्दा अब्बल ठहरिएका अथवा अब्बल ठहर्ने अठोट भएका, आँट भएका मान्छेहरू छन्। तिनले के गर्छन्, कसो गर्छन् त्यो पछि हेर्ने कुरा होला। आज आएर मैले तपाईँहरूलाई हाम्रा उम्मेदवारले यो गर्दैछन्, आकाशको तारा झारिदिन्छ भनेर मैले गफ गर्नु बेकार हुन्छ। म सक्ने कुरा मात्र बोल्ने मान्छे हुँ। हाम्रा उम्मेदवार इमान्दार भएर काम गर्नेछन्। निर्वाचित भएर गइसकेपछि उनीहरूले यो देशलाई अहित हुने कुनै पनि सम्झौताहरूमा हस्ताक्षर गर्ने छैनन्। जनताप्रति उत्तरदायी हुनेछन्। जनताका सामान्यभन्दा सामान्य दैनिकीसँग जोडिएका, जनजीविकासँग जोडिएका विषयहरूमा उनीहरू खरो भएर उत्रिनेछन्, घर दैलोमा पुग्नेछन् र आफ्नो ढोका आम सर्वसाधारणका लागि सदैव खुला राख्नेछन्। म त्यति बाचा गर्न चाहन्छु। हाम्रा उम्मेदवारले एकैपटक यो देशलाई यता ठिक गरिदिन्छन्, उता ठिक गरिदिन्छन्, अहोरा रातारात भोलिपल्ट जितेको भोलिपल्ट नै यहाँ राम राज्य हुन्छ। म त्यो झुटो बाचा तपाईँलाई गर्न चाहन्न। तर तपाईँको जीवनमा, तपाईँको दैनिकीमा, तपाईँलाई परेका हरेक समस्यामा मलाई कसले साथ दिन्छ होला, मलाई कसले सघाउँछ होला, मलाई कसले मद्दत गर्छ होला, म कहाँ जाउँ होला भन्ने जुन समस्या छ त्यो हल गर्नका लागि हाम्रा उम्मेदवारहरू तपाईँसँग जोडिनेछन्। जनजीविकाको सवालमा तपाईँसँग जोडिनेछन्। तपाईँलाई महँगीको मारले तपाईँलाई थिचेको छ भने तपाईँसँगै त्यो महँगीका विरुद्ध अगाडि बढ्नको निमित्त, नीतिगत रूपमा त्यसलाई ठिक गर्नको निमित्त हाम्रा उम्मेदवारहरू योजनासहित आउनेछन्। तपाईँलाई कसैले थिचोमिचो गरेको छ भने मेरो बोलिदिने कोही छैन भनेर तपाईँले पिर मान्नु पर्दैन। हाम्रा उम्मेदवार तपाईँलाई परेको थिचोमिचोमा सँगै रहनेछन्। सामान्य जीवनयापन गर्दा आम नागरिकलाई परेको हरेक दुःख र सुखमा आफूसँगै उभिने नेता मात्रै नेता हो। र म जहिले पनि भन्दै आउने गरेको छु, नेता त्यो हो जो जनताको मनमा बस्छ। हामी तपाईँको मनमा बस्ने त्यस्ता मान्छेहरूलाई नेताको रूपमा अगाडि बढाएर राजनीतिको परिभाषालाई पुनर्परिभाषित गर्ने अभियानमा जोडिएका छौँ। हामीसँग विकास सिग्देलजी तपाईँको उम्मेदवारको रूपमा यहाँ उपस्थित हुनुभएको छ। उहाँ सङ्घर्ष गरिरहनु भएको छ, कुनै स्वार्थ राखेर होइन, आफ्नो व्यापार व्यवसायबाट केही थोरै भए पनि आफ्नो जीवनलाई सजिलो पार्ने एउटा यस्तो व्यक्ति जो कर्मठ व्यक्ति हो, जसले पसिनाको मूल्य बुझेको छ, जसले मेहनतको अर्थ बुझेको छ। उहाँ यो राजनीतिमा लागेर पैसा कमाउला, केही चिज गरौँला, नाम कमाउला, दाम कमाउला, शानले हिँडौँला, आफ्नो र आफ्नो परिवारको जीवनलाई माथि पुर्याउला भनेर हिँड्नुभएको मान्छे होइन। त्यो ग्यारेन्टी म भन्न सक्छु। काम गर्ने सिलसिलामा तपाईँसँग जोडिएर तपाईँको जीवनसँग सरोकार राख्ने, तपाईँको टोल छिमेक गाउँसँग सरोकार राख्ने विषयहरूमा तपाईँले बोल्नु पर्दैन, तपाईँको मुद्दा उहाँले बोल्नुहुन्छ, यो म ग्यारेन्टी गर्न सक्छु। यस्तै हाम्रा उम्मेदवारहरूका साथमा हामी यो चुनावी मैदानमा उभिएका हौँ। आज संसारका कैयौँ देशहरूमा हेर्नुहोस्, नीति निर्माण तहमा कृषकहरू संसदमा पुगेका छन्, किसान संसदमा पुगेका छन्, मजदुरहरू संसदमा पुगेका छन्, साना व्यवसायीहरू संसदमा पुगेका छन्, सीमान्तकृत मान्छेको प्रतिनिधित्व गर्ने व्यक्तिहरू संसदमा पुगेका छन्, ताकि हरेक क्षेत्रको प्रतिनिधित्व त्यहाँ होस्, तत्तत् मान्छेले गरोस्। आज नोटको बिटो बोकेर मान्छेहरू संसद छिरेका छन्, तिनले कसको प्रतिनिधित्व गर्छन् मलाई थाहा छैन, तर हाम्रा उम्मेदवारहरू तपाईँको प्रतिनिधित्व गर्नेछन्, तपाईँको मुद्दा बोकेर अगाडि जानेछन् र तपाईँको सुख र दुःखमा साथ दिने प्रण गरेर अगाडि बढ्नेछन्। म यति तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। चुनावको यो माहौलमा हामी सधैँ कति भेटघाट गर्न सकौँला, मैले व्यक्तिगत रूपमा यहाँका आम मतदाताहरूसँग कहाँ कहाँ भेटघाट गर्न सकौँला, कति भ्याउन सकिएला त्यो मलाई थाहा छैन, तर यही मेरो भनाइको सन्देशलाई यही तपाईँहरूले सबैतिर पुर्याइदिनु होला कि तपाईँले निर्वाचित गरेर पठाउनु भएका उम्मेदवारबाट कुनै किसिमको गल्ती कमजोरी भएछ भने पार्टी सभापतिका रूपमा त्यो जिम्मेवारी म लिन तयार छु। उहाँहरूलाई सही मार्गमा राख्ने, उहाँहरूलाई सही ढङ्गमा अगाडि बढाउने र कुनै पनि अनैतिक र कुनै पनि गलत क्रियाकलाप हुन नदिने त्यो जिम्मेवारी मैले लिएको छु। तर उहाँहरूलाई जिताएर पठाउने जिम्मेवारी तपाईँले लिइदिनुपर्छ। संसदमा एकजना दुईजना मान्छे मात्र गएर हुनै नसक्ने त होइन, एउटा मान्छेले पनि धेरै परिवर्तन गर्न सक्छ। तर संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको उल्लेख्य उपस्थिति भयो भने तपाईँले देख्नुहुन्छ कि जनजीविकाको सवालमा हामी कसरी खडो भएर उत्रन्छौँ भनेर। हिजो आम नागरिकको दुःख पीडा समस्या पर्दा सामान्य एउटा सञ्चारकर्मीका हैसियतले तपाईँको दुःखलाई आफ्नो दुःख मानेर कसैसँग नडराइकन, कसैसँग नझुकिकन आवाज उठाएको। अब त्यहाँबाट हामी संसदतर्फको यात्रा तय गरिरहेका छौँ। मान्नुहोस्, यही स्वभाव र आम नागरिकसँगको यही समर्पण बोकेर हामी भोलि संसदमा उपस्थित भइरहँदा तपाईँको उपस्थिति त्यही हो। जनता एकातिर, नेता अर्कातिर हुने, जनताले मागेको एउटा छ, नेताको चाहना अर्को छ। यस्तो तालमेल नै नभएको राजनीतिलाई हाम्रो पुस्ताले ठिक गर्नेछ। हाम्रो पुस्ता यसलाई ठिक गर्नको निमित्त अगाडि आएको। मलाई थाहा छ यो छोटो समय, छोटो अवधि र छोटो प्रिपरेसनमा हामी धेरै कुरा न भन्न भ्याउँछौँ न गर्न भ्याउँछौँ, तर यो छोटो समयमा नै हामीलाई तपाईँबाट साथ चाहिएको छ, यथेष्ट साथ चाहिएको छ, ताकि तपाईँको प्रतिनिधित्व नेपालको संसदमा होस्, तपाईँको प्रतिनिधित्व होस्। तपाईँको प्रतिनिधित्व हुनु भनेको तपाईँको मुद्दाहरूको प्रतिनिधित्व हुनु हो। मलाई विश्वास छ यहाँका मानिसहरूले, यहाँका आम सर्वसाधारण मतदाताहरूले घन्टी चुनाव चिन्हलाई यसपटक परिवर्तनको संवाहकको रूपमा अगाडि लिनुहुनेछ, त्यो विश्वास हामीले लिएका छौँ। मूल नेतृत्वबाट, पार्टी पङ्क्तिबाट हामीले के कस्ता कुराहरूलाई प्राथमिकताका साथ अगाडि बढाउँदैछौँ भन्ने कुराको एउटा बाचापत्र हामी चाँडै नै तयार गर्दैछौँ। त्यो बाचापत्र तपाईँलाई गरिएको बाचा हुनेछ, कुनै घोषणापत्र भनेर घोषणा गरिदिने अनि गर्न नसकिने कुराहरूको त्यो ठेली, त्यो निर्जीव शब्दहरू तपाईँहरूको हातमा हामी थमाउने पक्षमा छैनौँ। केही कुराहरू हुनेछन्, ती कुराहरू तपाईँहरूका समक्ष राखिनेछ, त्यसलाई हामीले बाचाका रूपमा अगाडि बढाउनेछौँ। हामी त्यसलाई बाचा भन्न गइरहेका छौँ, हामीले घोषणापत्र भनेका छैनौँ, त्यसलाई एउटा बाचापत्र भन्ने गरेका छौँ। त्यो बाचापत्रको अन्तिम तयारीमा हामी छौँ। चुनावी मैदानमा आउनु अगाडि नै हाम्रा बाचाहरू के हुन् यहाँहरूले अवश्य पनि थाहा पाउनुहुनेछ र ती बाचाहरू तपाईँले चाहनुभयो भने, तपाईँलाई चाहनुभयो भने होइन गर्नुहोला। हाम्रा उम्मेदवार तपाईँको दैलोमा आउँदा त्यो बाचामा हस्ताक्षर गर्नुहोला। जसरी एउटा नागरिकसँग कन्ट्र्याक्ट गर्नुपर्छ भन्ने अवधारणा हामीले सुनेका छौँ, त्यही अनुसार त्यही अवधारणामा हामी अगाडि बढ्नेछौँ। तपाईँले हाम्रा उम्मेदवारसँग आफूले बोलेका कुराहरूमा हस्ताक्षर लिन सक्नुहुनेछ। मैले हाम्रा उम्मेदवारहरूलाई भनेको छु, आफूले गर्न नसक्ने कुरा बोल्दै नबोल्नुहोला, गर्न सक्ने कुरामा तपाईँ अडिग रहनुहोला। बरु एउटा बाचा गर्नुहोस्, म एउटा मात्र काम गर्छु भन्नुहोस्, त्यही एउटा काम गरेर देखाउनुहोस्। किनभने प्राथमिकता अब छुट्याउनुपर्छ उम्मेदवारहरूले आफ्नो चुनावी क्षेत्रको हिसाबमा र पार्टी नेतृत्वले समग्र देशको एउटा खाका कसरी कोर्ने र सम्पूर्ण रूपमा हेर्ने कुरा मूल नेतृत्वले हेर्छ। उम्मेदवारले आफ्नो चुनावी क्षेत्रलाई ध्यान दिने हो, आफ्नो चुनावी क्षेत्रमा उम्मेदवारहरू सहभागी हुने हो। यस अर्थमा हामीले उम्मेदवारहरूलाई आफ्नो चुनावी क्षेत्रमा केन्द्रित रहेर बाचा तयार गर्नुहोस् भनेका छौँ। एउटा काम गर्न सक्नुहुन्छ भने त्यही एउटा काम गर्नुहोस्, म त्यही एउटा काम गर्छु भन्नुहोस्, त्यो काम कुन हो त्यो छान्नुहोस्, त्यो काम कुन हो त्यो रोज्नुहोस्। तर बोलेको त्यही एउटा काम छ भने त्यही एउटा काम मात्र गर्नु भएछ भने पनि पार्टी सभापतिका हिसाबले म खुसी हुनेछु, मेरो लागि त्यो उपलब्धि हुनेछ भनेर मैले भनेको छु। र मैले उदाहरण दिँदै आइरहेको छु कि दुईवटा कुरा छन्। हाम्रो पुस्ताले गर्ने राजनीति भनेको गर्न सकिने कुराको बाचा हो। जस्तो हाम्रो पुस्ताको राजनीतिमा पानी र पानी जहाजको अन्तर छ। हाम्रो पुस्ताको राजनीतिज्ञले पानी ल्याउँछु भने पानी ल्याउन।